एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to our YouTube channel. आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज चाहिँ मैले खानामा ल्याएको छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ रहेको छ कोदोको ढेँडो, अनि यहाँ रहेको छ तिन चारवटा चाहिँ डल्ले ठाडे खुर्सानी, अनि यहाँ रहेको छ चिकन एडोबो, अनि यो मुनि रहेको छ गोर्खाली चटनी, अनि यहाँ रहेको छ चिकन ग्रेभीवाला मासु, अनि यो चाहिँ चिकनको रस है। अनि यहाँ रहेको छ अलिकति थोरै खाना पनि लिएको छु साथी, सादा सादा खाना। र अनि यहाँनिर हरियो साग पनि छ आज साथीहरू, रायोको साग, अनि पिउनको लागि चाहिँ मनतातो पानी। खानुभन्दा पहिला चाहिँ सबैजनालाई साथीहरू, हजुरहरू सबैजनाले तिहारमा राम्रोसँग मनाउनु भयो होला। अझ पनि एकचोटि ह्याप्पी तिहार भन्दै अब चाहिँ खाना सुरु गरौँ है त। ढेँडोबाट है, म चाहिँ ढेँडोबाट। ओहो, तातो तातो छ साथीहरू सबै यो। ओहो, तातो तातो छ कोदोको ढेँडो र रसवाला। ओहो, है। ल, फर्स्ट बाइट। दामी छ, दामी। ओ नै नै, म यो राख्दिनँ, म यति खान्छु। औ, दामी भएछ हौ, दामी। ओ my God. ओहो। मेरो चाहिँ घरमा पाहुनाहरू टन्नै छन् कि उता कोठामा, त्यही भएर हल्ला नगर्नु भनेको क्या। ओहो, कति मिठो भएको त ढेँडो त। जाडोमा झन् यति मिठो हुन्छ नि साथीहरू। अब जाडो लाग्न लाग्यो नि त, हल्का जाडोमा कोदो ढेँडो र मासुको रस यति मिठो हुन्छ। चिकन एडोबो लिइदिउँ है त। यो चाहिँ घरकै हो है कुखुरा चाहिँ। अचार।
गोर्खाली अचार। सब मिठो भयो साथीहरू। आज घरमा पाहुना पनि छ नि त हाम्रो, भान्जा भान्जी, नानी, मेरो भाइहरू टन्नै छ पाहुना। उनीहरूलाई सबैलाई खाना दिएर खाँदाखेरि त ढिलै हुने क्या। मलाई फेरि ढिँडो बेस्सो खानु मन लाग्यो, त्यही भएर। साथीहरू, सर्क्या, ऊ सर्क्या क्या, खुर्सानी। तातो तातो ढिँडो, तातो रस अनि डल्ले त पसिना निकाल्यो। ढिँडो खाइदिउँ है साथीहरू।
यो पनि एकदम स्पाइसी छ। आज त टिस्यु पनि लिएर बिर्सेको क्या फेरि। दामी। ढेँडो बनाएर त कहिले ढेँडो खाएर त कहिले रहन नपुग्ने साथीहरू मलाई चाहिँ। मेरो नन्द बुढालाई कराउँदै हुनुहुन्छ। किन खाने? यो खान्छौ?
के हो त्यो?
ढेँडो खान्छौ?
ढेँडो खाने।
ल, मेरो छोरीलाई त ढेँडो एकदम मनपर्छ साथीहरू। ल, अझ खान्छौ? मेरो साथी पनि, साथी रे, मेरो ढेँडो, ए मेरो ढेँडो रे, मेरो छोरी पनि ढेँडो भन्छ त। ढेँडो चाहिँ फेभरेट हो कि नानीको नि। उनीहरूलाई चाहिँ मैले खाना दिएको पहिले, त्यही भएर चाहिँ नदिएको त अहिले खाने रे। ल खाऊ।
ढेँडोहरू हुन्छ र पहिला चाहिँ फर्स्ट टाइम मैले कालो ढेँडो खानु कस्तो खालको लाग्छ, मैले खान्थेन अनि यस्तो खाएको यस्तो मिठो हुँदो रहेछ। मलाई उसको ढेँडोभन्दा यो कालो ढेँडो मनपर्छ, कोदोको।
खाऊ। अझ खान्छौ? विकास ल भयो। मम्मी खाइदिउँ फेरि चटनी। मम्मीको पानी सिधाएर गएको। उको छ नाना यताको। फुपूलाई धेरै हल्ला नगर्नु भन न।
हजुर?
फुपूलाई।
ढेँडो हाल्नु भन्नु।
फुपूलाई धेरै हल्ला नगर्नु, भिडियोमा आउँछ भन न।
फुपू आउनुहुन्छ।
अर्को छ नि खान्छौ यो?
आइज भने कोर्खान भनेर के गरोस्? कोर्खान भनेर के गरोस्?
खाने हो?
अँ। त्योबाट किन आएको?
ल उतै बसेर खाऊ।
त्यो पनि खान्न। यता हाल्नु कि यता, यता बस। यता ठिकै छ।
बाहिर गएर खान्छ।
भाइले लिने के? भाइ के हो?
अँ के भाइ
यहाँ बस।
मेरो बाबुलाई चाहिँ बाबुलाई हराउनु आएको। अब आइसक्यो साथीहरू, गेट कराएको आइसक्यो आइसक्यो। के गर्नु, बुढाहरू भएपछि यस्तै साथीहरू, माइन्ड नगरिदिनु होला। म चाहिँ अचार थप्छु है साथीहरू। बुढाबुढी भएपछि यस्तै सबैजनाको साथीहरू, माया नगरिदिनु होला। आउँछ।
एउटा खानु। ल साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ, हजुरहरू देख्न सक्नुहुनेछ। मैले चाहिँ एकदम मजा लिएर खाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा एउटा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजलाई यति नै। बाई बाई, हजुरको दिन शुभ रहोस्।